नमस्ते। संसारमा हाँस्न जानेको प्राणी मान्छे। हामी रुँदै रुँदै जन्मियौँ। जन्मेको लगभग 3 महिनापछि हाँस्न थाल्यौँ। तर अहिले हाम्रो हाँसो सक्कली छ या नक्कली छ, छुट्याउन चाहिँ हामीलाई नै हम्मे हम्मे परिरहेको छ। किनकि आफू हाँस्नको लागि यहाँ अरूको हाँसो लुटिदिने बानी चाहिँ बढ्दै बढ्दै गइरहेको छ। यसकारण चिन्ता थपिएको हो। हामी आफूसँग प्रतिस्पर्धा नगरेर अरूसँग प्रतिस्पर्धा गर्दैछौँ। जित्नको लागि अरूलाई हराउनु पर्ने अवस्था नै हो सत्य भन्ने तरिकाले अगाडि बढिरहेका छौँ। हामीले व्यक्तिसँग प्रतिस्पर्धाको नाममा उसलाई आक्रमण गरिरहेका छौँ। देशको राजनीतिमा लागेका युवाहरूलाई हेऱ्यौँ भने पनि उनीहरू जसरी गाली गलौज र व्यक्तिलाई आक्रमण गर्ने शैलीमा प्रस्तुत भएका छन्, चर्को स्वरमा बोलिरहेका छन्, उनीहरूको यो प्रवृत्तिले पनि देशलाई नयाँ बाटोमा लैजान सक्छ भन्ने आधारहरू देखिएका छैनन्। खैर, देशको चिन्ता हामीले गर्छौँ भनेर गएका छन्, उनीहरूलाई त्यो चिन्ता छोडिदिउँ। तर उनीहरूले नै मेरो जीवनको चिन्ता गरिदिन्छन् भनेर तपाईँ हामी चुप लागेर बस्ने हो भने यो जीवनमा हामीले सक्कली हाँसो प्राप्त गर्न कठिन हुन्छ। यसकारण आफै हाँस्ने चेष्टा गर्नुपर्छ, चाहे अपमानमा होस्, चाहे हारमा होस्, चाहे असफलतामा होस्, पेट मिची मिची हाँस्ने बानी हामीले बसाल्नु आवश्यक छ। कुनै पनि अवस्थामा हामी निराश हुनुपर्ने छैन, किनकि असफलताबाट सफल हुने पाठ सिकिएको छ। कसैले अपमान गरेको छ भने आफ्नो कमजोरीको कारण अपमान गर्यो या उसले चाहिँ मूर्खतापूर्ण तरिकाले अपमान गर्यो, त्यो छुट्याउन सक्नुपर्दछ। यदि कमजोरी छ, आलोचना गरेको छ, कमजोरीलाई सुधार गर्ने राम्रो अवसर पायौँ, त्यसको लागि धन्यवाद दिउँ। पेट मिची मिची हाँसौँ, पेट मिची मिची चाहिँ कुरा काट्नेहरू, आलोचना गर्नेहरूलाई धन्यवाद दिउँ। यदि उनीहरूको आलोचना ठिक छैन, उनीहरूले गरेको अपमान ठिक छैन, फेरि पेट मिची मिची हाँसौँ र उनीहरूलाई धन्यवाद नै दिउँ कि कस्तो मूर्ख मान्छे, अरूको चाहिँदो नचाहिँदो कुरा गर्ने, अरूलाई आक्रमण गर्ने, अरूलाई कसरी हुन्छ पछार्नुपर्छ भन्ने काम यो संसारमा कसैले गर्छ भने त्यो मूर्ख मान्छेले गर्ने गर्दछ। किनकि मूर्ख मान्छे एउटा साँघुरो घेरामा हुन्छ, अरूको प्रगतिलाई कसरी असफल बनाइदिने, कसरी खुट्टा तानिदिने, उसको सोचाइ नै त्यही हुन्छ। यदि तपाईँ हामी फराकिलो मन भएका मान्छेहरू हौँ भने यसरी साँघुरो घेराभित्र रहेर अरूको कुरा काट्ने, अरूको आलोचना गर्ने र आफ्नै हाँसो चाहिँ लुटाउने काम बन्द गर्नु आवश्यक छ। र हाँस्न त हामीले धेरै केही गर्नै पर्दैन। हेर्नुहोस्, एकजना मालिक थियो, ज्वरो आयो, बिरामी पर्यो, आफ्नो कामदारलाई भन्यो, जाऊ वैद्यकोमा गएर तिमीले मलाई ज्वरोको औषधि ल्याइदेऊ। कामदार गयो, औषधि लिएर आयो, टेबलमा ग्लास राख्यो, पानी राख्यो र औषधि मिसायो। अब मालिकलाई खुवाउनुपर्छ भन्ने बेलामा बाहिर कोही आए जस्तो लाग्यो र ऊ ढोका खोल्न गयो। त्यहाँ के भइदियो भन्दाखेरि घर पालुवा बाँदर थियो। त्यो बाँदरले चाहिँ टेबलमा जुन औषधि मिसाएको पानी थियो त्यो देखिसकेपछि फुत्त टेबलमाथि चढेर त्यो पानी घटघट घटघट पिइदियो। जब पानी पिइदियो उसको मुखको स्वाद यसरी बिग्रियो कि ऊ हात खुट्टा फालेर उफ्रन थाल्यो र मालिकलाई चाहिँ घुरेर हेर्न थाल्यो यसरी कि त्यो पानी नै उसैले खुवाइदिए जस्तो तरिकाले। अनि बाँदर यस्तो रिसायो, छटपटियो कि उसले त्यो गिलास ट्याप्प टिपेर भुइँमा फ्याँकिदियो। त्यो देखेर, बाँदरको चर्तीकरा देखेर मालिक हाँस्नुसम्म हाँस्यो। वरिपरिका मान्छेहरू पनि के भयो भनेर आए अनि सोधे उनीहरूले, तिमीलाई त ज्वरो आइरहेको थियो, किन हाँसिरहेका छौ? मालिकले भन्न खोज्दैछ, बाँदरले यसो यसो गर्यो त्यही भएर हाँसो लाग्यो भनेर जवाफ दिन खोज्दैछ, हाँस्नुको कारण बताउन खोज्दैछ, तर भन्छु भन्छु गरेर गरिरहेको छ, फेरि खित्का छोडेर हाँस्छ। त्यही सम्झेको छ, बाँदरले गिलास फालेर फुटाएको, बाँदर उफ्रेको, उसको दिमागमै त्यही छ, हाँसिरहेको छ, बताउनै सकेन। करिब 20-25 मिनटसम्म ऊ हाँसेको हाँसै हाँसेको हाँसै भयो। अनि यसो मानिसहरूले चाहिँ उसलाई हामी शान्त भइसकेपछि ज्वरो त छैन। हेर्नुहोस्, कतिपय समस्याहरू, कतिपय रोगहरू हाम्रो मानसिकताको कारणले पनि निम्तिएका छन्। मानसिक रूपमा स्वस्थ हुनको लागि खुसी हुनुपर्छ, हाँस्नुपर्छ। बस अरूलाई आक्रमण गर्ने, अरूसँग अस्वस्थ प्रतिस्पर्धा गर्ने, अरूको बढी आलोचना गर्ने, खैरो खन्ने, जहाँ गयो चोकमा हुन्छ, चिया पसलमा हुन्छ, फल्नाले कस्तो गाडी चढेको छ, कहाँबाट पैसा कमायो, नेपालमा बसेर कसरी 2-3 तलाको घर बनायो, यो त भ्रष्टाचार नगरिकन हुँदैन, 2 नम्बरी नगरिकन हुँदैन भनेको छ, कुरा काटिदिएको छ, काटिदिएको छ, किनकि त्यो लेभलसम्म पुग्न सकिरहेको छैन। अरूको लेभलमा हामी नदाँजौँ र मुख्य कुरा भनेको अरूसँग जे छ त्यो मसँग हुनुपर्छ भन्ने मान्यताबाट टाढा रहनु पर्यो र जीवनशैली हाम्रो आफ्नै जीवनशैली छ, अरूको जीवनशैलीलाई नक्कल गर्न थालियो भने यस्तै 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 तरिकाले हामी अगाडि बढ्छौँ, जसले गर्दाखेरि के हुन्छ, चिटचिट चिटचिट हुन्छ शरीर अनि मानसिक रूपमा उत्तेजना पैदा हुन्छ। त्यसले चाहिँ हामीलाई राम्रोसँग निदाउन दिँदैन। राम्रोसँग निदाउन नदिइसकेपछि पाचन प्रक्रिया ठिक हुँदैन। पाचन प्रक्रिया ठिक नभइसकेपछि विभिन्न रोगहरूले आक्रमण गर्छन्, अस्वस्थ हुन्छौँ। त्यसै त हाँस्न नजानेका मान्छे आफै रोगले थला परिसकेपछि कसरी मुस्कुराउन सकौँला। त्यसकारण अरू हाँस्नुभन्दा पहिले नै हामी उनीहरूमाथि हाँस्दिउँ न त। उनीहरू हामीलाई बिल्ला हानेर हाँसे पनि हामी सँगसँगै हाँसिदिएका छौँ। कुनै हिंदाबोधको भावना पैदा हुँदैन। अरूसँग तुलना गर्ने बानी पनि नबसालौँ। र सारमा मैले भन्न खोजेको कुरा यही हो, प्रतिस्पर्धात्मक युग हो, हामी जित्नुपर्छ, हामी संसार जित्न हिँडिरहेका मान्छे हौँ। तर आफूले जित्दै गर्दाखेरि अरूलाई क्षति पुर्याएर, अरूलाई असफल बनाएर, अरूलाई व्यक्तिगत रूपमा आक्रमण गरेर होइन। हामीले कुनै पनि व्यक्तिलाई आक्रमण गर्ने अधिकार छैन। विचारमाथि हामीले आक्रमण गर्न सक्छौँ, विचार विचार बीच लडाइँ हुन सक्छ, तर व्यक्तिलाई आक्रमण गर्ने बानी हामीले नहटाई सुख छैन। त्यसकारण जन्मेको 3 महिनापछि जसरी हामी हाँसेका थियौँ, सानो सानो खुसीमा बुवाले चक्लेट ल्याइदिँदा, आमाले आफ्नो पछ्यौरीले छोपेर काखमा लिँदा हामी जसरी हाँसिरहेका थियौँ, त्यसै गरी दिलबाट हाँस्ने कोसिस गरौँ। बनावटी हाँसोलाई चाहिँ हटाइदिने प्रयत्न गरौँ। आखिर प्रयत्न गर्दा गर्दै नै जिन्दगी सकिने त हो।